स्वागत छ। आज हामी 휴가 वा 휴일, बिदा र बिदाको दिनमा प्रयोग हुने शब्दहरू चाहिँ हामी पढ्न गइरहेका छौँ। हेरौँ, 휴가 भनेको बिदा लिएको बिदा है। हामीले जस्तै कुनै अब काम बिदा नभएको बेलामा चाहिँ बिदा लिनु पर्यो भने त्यसलाई चाहिँ 휴가 भनेर भन्यो। 휴일 भनेको बिदाको दिन भन्नाले शनिबार, आइतबार अथवा सार्वजनिक बिदा 휴일 है। त्यस पछाडि यन ह्यु अथवा ह्युअप भनेको लामो बिदा, लामो समयसम्म लिने बिदा। यनछा वार्षिक बिदा, वर्षमा कम्पनीहरूले दिने वार्षिक बिदा। त्यसरी वलछा भनेको मासिक बिदा, मासिक लिने बिदा। छुमाल भनेको सप्ताहन्त। त्यसपछि फ्याङ्गा बिरामी बिदा। फाङहाक भनेको भ्याकेसन बिदा। यो भनेको चाहिँ विद्यार्थी कुनै कलेजहरूले चाहिँ लामो भ्याकेसन बिदा दिने, त्यो चाहिँ यो फाङहाक भनिन्छ। ह्युमु पनि बिदा नै हो। युछिन भनेको स्वास्थ्य जाँचको लागि बन्द, परीक्षणको लागि बन्द युछिन। त्यस पछाडि ख्याङछो युगा बधाई तथा समवेदना बिदा। यरुम युगा गर्मी बिदा। हागे युगा भनेको नि गर्मी बिदा। थोङ्गे युगा जाडो बिदा। छुल्सान युगा सुत्केरी बिदा। त्यस पछाडि सानछन युगा प्रसुति पूर्व बिदा। सेङ्री युगा रजस्वाला। याक्छङ युगा सहमति बिदा। फप्छङ युगा कानुनी रूपमा तोकिएको बिदा। त्यस पछाडि युगुप युहिल, युइल भनेको तलबी बिदा। युगुप युइलमा चाहिँ बिदा बस्यो भने तलब आउने। त्यस पछाडि मुगुप युइल भनेको बेतलबी बिदामा बिदा। त्यस पछाडि युगारुल फात्ता बिदा पाउनु। युगारुल सिन्छङ, युगा सिन्छङ भनेको बिदाको निवेदन। युगा सिन्छङस बिदाको निवेदन पत्र। युगारुल सुदा बिदा चाहिँ लेख्नु। युगा खिगान बिदाको समय अवधि। सिन्जङ अङ्ग्रेजी नयाँ वर्ष है। सिन्छङ होइन कि जङ, सिन्छङ नै हो। यतापट्टि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो सिन्छङ र यो सिन्छङमा फरक है। हो, यो सिन्छङ भनेको निवेदन गर्नुभयो, यो सिन्छङ भनेको अङ्ग्रेजी नयाँ वर्ष, ओरिजिनल छ र डुप्लिकेट छ, यसरी चाहिँ छुट्याउनु होला। त्यस पछाडि आमन्याक अङ्ग्रेजी नयाँ वर्ष, याङ आमन्याक होइन यङन्याक अङ्ग्रेजी नयाँ वर्ष, यङन्याक पढ्न है। यो उच्चारणको नियममा चाहिँ लेखेको छु, त्यो भिडियो पनि होला, त्यो चाहिँ पढ्नु होला। यो भनेको याङन्याक भनेर पढ्नु है, अङ्ग्रेजी नयाँ वर्ष। उमन्याक भनेको कोरियन पात्रो है। जस्तै त्यस पछाडि सलनाल कोरियन नयाँ वर्ष, यो दुईटा याद गर्नु पर्यो, अङ्ग्रेजी र यो कोरियन पात्रो है। याङन्याक र उमन्याक भनेर याद गर्नु पर्यो। त्यस पछाडि सामिलजल स्वतन्त्र आन्दोलन दिवस, खुल्योजा नाल श्रमिक दिवस, अरिनीनाल बाल दिवस, सागाकथान सिनिल बुद्ध जयन्ती, यनछुङइल भनेको शहीद स्मृति दिवस, ख्वाङबोकजल स्वतन्त्र दिवस, छुसक कोरियाको महान पर्व, हाङ्गावी कोरियाको महान पर्व। जस्तै छुसकको अर्को नाम भनेको हाङ्गावी है। यो चाहिँ कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ, छुसकको अर्को नाम के भनेर भनिन्छ भनेर। त्यो चाहिँ खेजनजल स्थापना दिवस, हानगुल नाल भनेको कोरियन वर्णमाला दिवस। त्यसपछि खुरिसमस मास क्रिसमस भइहाल्यो। हेसा छङ्गरिप इल भनेको कम्पनी स्थापना दिवस, कम्पनीमा वर्षमा एकचोटि मनाउँछन्। छुगान खुम्बु दिनको ड्युटी, यागान खुम्बु रातिको ड्युटी, यागुन रातिको ड्युटी, यान्जाङ खुन्मु ओभर टाइम, छानब ओभरटाइम, फ्याङ्ग्युन भनेको औसत, फ्याङ्ग्युन इन्गुम भनेको औसत तलब, फ्याङ्गा खिगान बिरामी दिनको अवधि, फ्याङ्गा सायु बिरामीको कारण, छोथेहादा चाँडै काम छोड्नु, ख्यालगुनहादा गयल हुनु, मुत्ता ख्यालगुन हादा जानकारी बिना गयल हुनु।